रवि लामिछानेलाई डर, सरकारले 90 दिनसम्म हिरासतमा थुन्न सक्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जनायो आपत्ति। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सिंहदरबार वृत्तको हिरासतमा राखियो। व्यवसायी दुर्गा प्रसाईको घरबाट 3वटा ल्यापटप र 9वटा मोबाइल सेट बरामद। किन राखे प्रसाईले 9-9वटा मोबाइल, यसबारेमा पुरै जानकारी। किर्ते कागज बनाएर दुर्गा प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर आरोप लगाएको प्रहरीको निष्कर्ष। प्रहरीले हिजो किन दुर्गा प्रसाईलाई अदालतमा उपस्थित गराएन, यसबारेमा पुरै जानकारी। दुर्गा प्रसाईलाई आज अदालतमा उपस्थित गराइँदै दुर्गा प्रसाईको घरबाट प्रहरीले नियन्त्रणमा लिएको थियो 25 जनालाई। दुर्गा प्रसाईसँग मिलेर प्रधानमन्त्री बारेमा फेक भिडियो बनाउने 9वटा युट्युब च्यानल कारबाहीमा। बयानका लागि पूर्व डीआईजी छविलाल जोशीलाई काठमाडौँ ल्याइयो। रासोपाका सभापति रवि लामिछानेलाई पनि काठमाडौँ ल्याउने तयारी। बालेन शाह, दुर्गा प्रसाई, रवि लामिछानेदेखि कुलमान घिसिङसम्मलाई एमाले नेता महेश बस्नेतले लगाए भ्रष्टाचारीको आरोप। कसको कर्तुत के भन्दै उनले के के आरोप लगाए, यसबारेमा पनि पुरै जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई सोधेर मात्र आन्दोलनको कार्यक्रम बनाउने। ऊर्जा मन्त्री खड्काले मिचे विद्युत नियमन आयोग ऐन, आयोगको जिम्मेवारी खोसेर बनाए समिति। जापान मानव बेचबिखन प्रकरण अपडेट। एमालेका सांसद लीला बल्लभ अधिकारी सहित 9 जनालाई थप 5 दिन हिरासतमा राख्न अनुमति। सत्तामै हुँदा एमाले सडकमा किन उतार्दैछ 1 लाख कार्यकर्ता, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। भैँसेपाटी हनी ट्र्याप प्रकरण अपडेट। एसपी थापा जोगी फरार इन्सपेक्टर विनु शाही विरुद्ध मुद्दा चलाउन सीआईबीको राय। प्रधानमन्त्री, मन्त्री र जनप्रतिनिधिले अनुमति नलिई उपनिर्वाचनको प्रचारमा हिँडे आयोगले कारवाही गर्ने। स्थानीय तह उपनिर्वाचनको प्रचार प्रसारका लागि कल सेन्टर सञ्चालनमा। चिनिया विदेश मन्त्री वाङसँग परराष्ट्र मन्त्री आरजु राणा देउबाको भेटवार्ता मङ्सिर 15मा हुने। प्रयोगहीन सरकारी सम्पत्ति उपयोगमा ल्याउने योजना बनाउँदै सरकार। क्यान र स्टार स्पोर्ट्सको सम्झौता अवैधानिक रहेको 3 संस्थाको आरोप। अनलाइन जुवा खेलाएको आरोपमा 14 जना भारतीय पक्राउ। डडेलधुरामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 7 जना घाइते। अमेरिकाबाट निकालिए 2 नेपाली। आखिर किन नेपालीलाई अमेरिकाबाट निकालियो, यसबारेमा पनि पुरै जानकारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल मङ्सिर 5 गते बुधबार, इस्वी सम्वत 2024 नोभेम्बर 20 तारिक। आज मङ्सिर कृष्ण पञ्चमी विश्व बाल दिवस रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रसङ्गबाट। सहकारी संस्थाहरूको बचत रकम हिनामिना प्रकरणमा गत कार्तिक 2 गते पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 31 दिनदेखि कास्की प्रहरीको हिरासतमा छन्। काठमाडौँ स्थित रासोपाको केन्द्रीय कार्यालयबाट पक्राउ परेका पूर्व गृहमन्त्री रवि लामिछानेको हिरासत बसाई झन्झन लम्बिँदै जाँदा नेता कार्यकर्ताहरूमा चिन्ता बढेको छ। रवि हिरासतमा पुगेपछि रासोपाले यही मङ्सिर 16 गते देशभरका 42वटा पालिकाहरूमा हुन लागेको स्थानीय तहको उपनिर्वाचनका क्रममा सबै स्थानमा उम्मेदवारी पनि दिन सकेको छैन। रविकै लोकप्रियताको जगमा उदाएको यो दलले 2079 को निर्वाचनमा काठमाडौँ उपत्यकामा आधा दर्जन सङ्घीय संसदलाई जिताउन सफल भएको थियो। अहिले त्यो ठाउँमा उम्मेद्वार उठाउने हिम्मत पनि गर्न सकेको छैन। नागरिकता र राजधानी विवादको सङ्कटबाट करिब पार पाएका रवि उनी प्रबन्धन निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा 5वटा सहकारीको करोडौँ रकम अवैध रूपमा भित्रिएको पाएपछि झन अप्ठ्यारोमा परेका छन्। रविको मूल मुद्दा भने सहकारी ठगी हो, तर उनी विरुद्ध सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि सरकारले अनुसन्धान अगाडि बढाएको छ। त्यही कारण एक महिनादेखि हिरासतमा रहेका रवि अबको अझै 2 महिना त्यही थन्किने सम्भावना देखिएको छ। छविलाई स्वर्णलक्ष्मी प्रकरणमा काठमाडौँ ल्याइने भएपछि रविले आफूलाई कानुनको छिद्रको आडमा अझै 2 महिना हिरासतमै राख्न सकिने आशंका व्यक्त गरेका छन्। पूर्व गृहमन्त्री लामिछानेका प्रेस सल्लाहकार प्रमोद नेउपानेले एक लाइभ भिडियो मार्फत यस प्रकरणमा सरकारले प्रतिशोध साधेको रासोपाको पुरानै धारणा समेत दोहोऱ्याएका छन्। र साथमा दर्शक महानुभावहरू, रवि लामिछानेले आफूलाई 3 महिनासम्म जेलमा हाल्ने प्रयास गरिएको बताइरहेका छन्। सरकारले 90 दिनसम्म हिरासतमा थुन्न सक्छ भन्दै रासोपाका नेताहरूले समेत बताइरहेका छन्। र साथमा रवि लामिछानेले बयानमा पनि आफूले कुनै पनि गल्ती नगरेको, कुनै पनि सहकारीबाट पैसा नलिएको बारम्बार बताइसकेका छन् र उनी विरुद्ध अहिले यथेष्ट प्रमाण भने केही पनि भेटिएको छैन। यसबारेमा तपाईँहरूको धारणा के छ, हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला।
विवादास्पद व्यवसायी दुर्गा प्रसाईलाई प्रहरी वृत्त सिंहदरबारको हिरासतमा राखिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले भक्तपुर स्थित उनकै घरबाट पक्राउ गरेको थियो भने त्यसपछि अनुसन्धानका लागि भन्दै सीआईबीले आफू मातहतको केन्द्रीय साइबर ब्युरोको जिम्मा लगाएको थियो। प्रसाईलाई भने अहिले प्रहरी वृत्त सिंहदरबारको हिरासतमा राखिएको साइबर ब्युरोका डीआईजी नवीन अर्यालले बताए। प्रहरी स्रोतका अनुसार प्रसाईले भने आफू क्यान्सर सर्भाइभर रहेको र स्वास्थ्यमा समस्या रहेको भन्दै अस्पताल भर्ना हुन खोजेका थिए। तर उनको स्वास्थ्य जाँच गर्ने क्रममा वीर अस्पतालका डाक्टरले अस्पताल भर्ना गर्नुपर्ने अवस्था नरहेको बताएपछि प्रहरीले उनलाई वृत्त सिंहदरबारको हिरासतमा राखेको हो। त्यसैगरी दुर्गा प्रसाईको घरबाट प्रहरीले 3वटा ल्यापटप र 9वटा मोबाइल सेट बरामद गरेको छ। पक्राउ गर्ने क्रममा उनको घरमा खानतलासी गरेर 3वटा ल्यापटप र 9वटा मोबाइल बरामद गरिएको सीआईबीले जानकारी दिएको छ। सामान्यतया मानिसहरूले 2-3वटा मोबाइल सेट बोक्ने राख्ने गरेको पाइन्छ, तर प्रसाईले भने 9-9वटा मोबाइल राखेको पाएपछि प्रहरी अधिकारीहरू नै छक्क परेका छन्। आखिर उनले किन 9-9वटा मोबाइल फोन चलाए भन्ने प्रश्नले प्रहरीलाई नै हैरान बनाएको छ। यसको उत्तर अहिले प्रहरीले पनि फेला पारेको छैन। प्रसाईबाट बरामद ल्यापटप र मोबाइल जाँचका लागि डिजिटल फरेन्सिक ल्याब डीएफएलमा पठाइनेछ। डीएफएलबाट ल्यापटप र मोबाइलमा डिलिट भएका विवरण पनि रिकभर गरेर थप अनुसन्धान गर्ने प्रहरीको तयारी रहेको छ। त्यसैगरी विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाईले कृत्य कागजात देखाएर प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर आरोप लगाएको प्रहरीले प्रारम्भिक निष्कर्ष निकालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया स्थित स्मार्ट एक्जेटा टेलिकम कम्पनीमा लगानी रहेको भ्रम फिजाउँदै प्रसाईले सोमबार केही कागजात सार्वजनिक गरेका थिए। ती विवरणहरू सामाजिक सञ्जालमा भाइरल समेत भएका थिए। केही मिडियाले समेत त्यसको सत्य परीक्षण नगरी भ्रम विस्तारमा सघाउ पुर्याएका थिए। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख दीपक थापाका अनुसार प्रारम्भिक जाँचका क्रममा सार्वजनिक गरेका सबै कागजात कृत्य रहेको देखिएको छ, अर्थात् नक्कली रहेको देखिएको छ। फर्जी कागज बनाएर प्रधानमन्त्रीमाथि गम्भीर आक्षेप लगाएको प्रश्न देखिएपछि प्रसाईलाई नियन्त्रणमा लिएका छौँ भन्दै थापाले हामीसँग बताएका हुन्। उनले ती विवरण सार्वजनिक गरे लगत्तै हामीले अनुसन्धान थालेका थियौँ भन्दै उनले बताए। त्यसैगरी हिजो अदालतमा प्रसाईलाई प्रहरीले किन उपस्थित गराएन त? स्रोतका अनुसार प्रसाईलाई हिजो अदालतमा उपस्थित नगराउनुको कारण उनी विरुद्ध कुन कुन कसुरमा अनुसन्धान गर्ने भन्ने स्पष्ट नभएका कारण अदालतमा उपस्थित नगराइएको हो। प्रहरीले विद्युतीय अपराध नियन्त्रण ऐन 2063 विपरीतको कसुर गरेको भन्दै उनलाई पक्राउ गरेको थियो। आज भने उनलाई अदालतमा उपस्थित गराइने भएको छ। पक्राउ सम्बन्धी एउटा अर्को ठूलो खुलासा भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईको भक्तपुर स्थित घरबाट प्रहरीले 25 जनालाई नियन्त्रणमा लिएको खुलेको छ। जसमध्ये 15 जनालाई प्रहरीले मंगलबार साँझ नै छाडिसकेको छ भने बाँकी 10 जनामाथि भने थप अनुसन्धान हुने बताइएको छ। त्यसैगरी प्रेस काउन्सिल नेपालले गलत र भ्रमपूर्ण अभिव्यक्ति प्रचार गरी अराजकता फैलाएको भन्दै विभिन्न 9वटा युट्युब च्यानललाई समेत कारबाही गरेको छ। दुर्गा प्रसाईसँग मिलेर प्रधानमन्त्री बारेमा फेक भिडियो बनाउने 9 युट्युब च्यानललाई कारबाही गरिएको हो। सरकारले यसबारेमा गम्भीर ध्यान दिइरहेको छ। यसरी अराजकता फैलाउन मिल्दैन भन्दै बताइएको छ। कारबाहीमा परेका युट्युब च्यानल यस प्रकार छन्: Lekali Khabar, Khabar bulletin TV, news in Nepal, Rato Parda TV, Yoho television HD, Purvi Garjan media, Gundruk news, Sagarmatha Pana, Nepal live HD channel रहेका छन्। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा जोडिएका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई काठमाडौँ ल्याइएको छ। उनलाई विमान मार्फत हिजो साँझ नै काठमाडौँ ल्याइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडानतर्फ ल्यान्ड भएका जोशीलाई जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा लगिएको छ। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पक्राउ पुँजी जारी भएपछि बयानका लागि पोखराबाट ल्याइएको परिसरका एक अधिकृतले बताए। जोशीसँग आजबाट बयान लिने तयारी प्रहरीको छ। जोशीको पनि बयान सकेर पोखरा फिर्ता पठाउने तयारी प्रहरीको छ। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई बयानका लागि काठमाडौँ झिकाइने परिसर स्रोतले बताएको छ। 645 बचतकर्ताले जाहेरी दिएको यो सहकारी ठगीको प्रहरी वृत्त कालीमाटीले अनुसन्धान सुरु गरेको थियो भने रासोपाका सभापति रवि लामिछानेको नाम पनि यसमा आएदेखि उनीमाथि काठमाडौँ ल्याएर अनुसन्धान हुने बताइएको छ। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले रवि लामिछाने, कुलमान घिसिङ, दुर्गा प्रसाई, बालेन शाह लगायतलाई पपुलिस्टको संज्ञा दिएका छन् र उनीहरूमाथि भ्रष्टाचार गरेको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै उनले रवि, बालेन, कुलमान लगायतले पपुलिजमको आडमा सामाजिक सञ्जाल मार्फत अराजकता मचाइरहेको समेत बताएका छन्। नेता बस्नेतले रासोपाका सभापति, पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पर्यटन सहकारी ठगको संज्ञा दिएका छन्। 67 करोड मात्रै नभएर लामिछानेले 1.5 अर्बभन्दा बढी हिनामिना गरेको आरोप उनले लगाएका छन्। त्यसैगरी साइबर अपराधमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नियन्त्रणमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई उनले आपराधिक ब्याकग्राउन्ड भएका अराजकतावादीको संज्ञा दिएका छन्। नेता बस्नेतले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई लोकप्रियताको जगमा आफूलाई भ्रष्ट छवि बनाइरहेका व्यक्तिको रूपमा चित्रण गरेका छन्। पाटन उच्च अदालतले कुलमानले 2 अर्ब 15 करोड ठेक्का प्रक्रिया अनियमित गरेको भनी फैसला गरेको उनको दावी पनि छ। कुलमान प्राधिकरणको एमडी भएदेखि नै उनका दाजुभाइ संलग्न भएका कम्पनीले मात्रै प्राधिकरणका ठेक्का पाइरहेको उनको आरोप रहेको छ। कुलमान घिसिङ लोकप्रियताको जगमा आफूलाई भ्रष्ट छवि बनाइरहेका व्यक्ति हुन् भन्दै उनले भने। त्यसैगरी काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई उनले तोडफोडका नेताको संज्ञा दिएका छन्। उनले बालेन पनि विभिन्न भ्रष्टाचारमा संलग्न रहेको आरोप लगाएका छन्। बालेनजीका समर्थक र शुभचिन्तकहरू जो हिजो हामीसँग बोल्न चाहन्थेनन्, आज उहाँहरू हामीलाई भेटिरहेका छन्। के गर्नु दाई, हामीलाई बर्बाद पारे भनिरहेका छन् भन्दै उनले भने। बालेनको दम्भ घमण्ड निकै बढिरहेको छ। आफ्ना निश्चित व्यक्तिहरूलाई लाभ हुने काम गरिरहेको, काठमाडौँ प्लाजादेखि लिएर धेरै ठाउँमा अनियमितताको कुरा उठिरहेको, ध्वंस बाहेक निर्माणका काम केही नगरेको उनले बताए। बालेनकै यस म्यानहरूले दलहरू नै बलियो भएर जानुपर्ने सुझाव दिइरहेको उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रहरी हिरासतमा रहेका सभापति रवि लामिछानेसँग परामर्श गरेर मात्र आन्दोलनको कार्यक्रम घोषणा गर्ने भएको छ। 8 मङ्सिरदेखि दोस्रो चरणको आन्दोलन गर्ने निर्णय गरेको रासोपाले कार्यक्रम तय गर्न मंगलबार केन्द्रीय समितिको आकस्मिक बैठक बोलाएको थियो। बैठकले आन्दोलनको कार्यक्रम बारेमा कुनै निर्णय गरेन। उपसभापति डीपी अर्यालले सभापति लामिछानेसँग भेटेर फर्किएपछि आज बैठक बस्ने र आन्दोलनको मोडालिटी तय गर्ने सहमति भएको एक नेताले जानकारी दिए। सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोपमा पूर्व गृहमन्त्री समेत रहेका रासोपाका सभापति रवि लामिछाने 2 कार्तिकदेखि प्रहरी हिरासतमा रहेका छन्। सरकारले विद्युत नियमन आयोग ऐन 2074 को प्रावधान मिचेर डेडिकेटेड तथा ट्रङ्क लाइनमा चलिरहेको विवाद समाधान गर्न नयाँ समिति गठन गरेको पाइएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले पछिल्लो पटक विद्युत महसुलको बक्यौता रकम प्रशासनिक तथा प्राविधिक हिसाबले आवश्यक जाँच गरी प्रतिवेदन पेश गर्न गठन गरेको समिति ऐनको दफा 18 को प्रावधान विपरीत देखिन्छ। अनुमति पत्र प्राप्त व्यक्तिहरूबीच उत्पन्न विद्युत विवाद सम्बन्धी र अनुमति प्राप्त व्यक्तिले गरेको कुनै पनि निर्णयमा चित्त नबुझेको वा निजले गरेको कार्यबाट आफूलाई मर्का परेको कुरा उल्लेख गरी त्यस बापतको क्षतिपूर्तिको दावी गरेको विषयको विवाद समाधान आयोगले गर्ने स्पष्ट व्यवस्था ऐनको दफा 18मा समेत उल्लेख गरिएको छ। विशेष गरी ऊर्जा मन्त्री खड्काले विद्युत नियमन आयोग ऐन मिचेका छन् भने आयोगको जिम्मेवारी खोसेर समिति समेत बनाएका छन्। मानव बेचबिखन तथा ओसार पसारको कसुरमा पक्राउ परेका एमाले कोशी प्रदेशका सांसद लीला वल्लभ अधिकारीसहित 9 जनालाई थप 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश गायत्री प्रसाद रेग्मीको इजालसले 9 जना प्रतिवादीलाई थप 5 दिन हिरासतमा राख्न अनुमति दिएको सूचना अधिकारी मेलिस बास्कोटाले जानकारी दिए। यसअघि कार्तिक 27 गते अदालतले 2 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। संसदीय व्यवस्थामा प्रतिपक्षले सडकमा उत्रेर सरकार विरुद्ध खबरदारी गर्नु अनौठो होइन। संविधानले नै हरेक नागरिकहरूलाई शान्तिपूर्ण प्रदर्शनको अधिकार सुनिश्चित गरेको छ। तर अहिले सत्ता हाँकिरहेको दलले नै सडकमा शक्ति प्रदर्शनको तयारी गरेको छ। सत्तारूढ नेकपा एमाले मङ्सिर 7मा 1 लाख कार्यकर्ता जुटाउने योजना बनाएको छ, जसलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नेछन्। सो पार्टीले काठमाडौँको भ्रिकुटी मण्डपमा प्रदर्शन सहितको बृहत सभाको तयारी तीव्र पारेको छ। आफ्नो शक्ति परीक्षण गर्न एमाले सो सभा राखेको नेताहरू बताउँछन्। कार्यकर्ताहरूलाई काठमाडौँ ल्याउन केन्द्रीय नेता नै खटिएका छन्। ओडा तहसम्म अनिवार्य उपस्थितिका लागि सर्कुलर समेत जारी गरिएको छ। एमाले अब मङ्सिर 7 गतेमा 1 लाख कार्यकर्ता सडकमा उतार्ने भएको छ। ललितपुरको भैँसीपाटीमा प्रहरी समेतको मिलोमतोमा भएको हनी ट्र्यापको घटनाको अनुसन्धान टुङ्गिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले मंगलबार अनुसन्धान सकेर फाइल र पक्राउ परेका 4 जनालाई जिल्ला सरकारी वकिल कार्यालय ललितपुरमा बुझाएको सीआईबीका प्रवक्ता एसपी भूपेन्द्र बोगटीले बताए। सीआईबीको अनुसन्धान प्रतिवेदनमा प्रहरी निरीक्षक विनु शाहीसहित 6 जनालाई आपराधिक लाभ र सङ्गठित अपराधको कसुरमा प्रतिवादी बनाउन सिफारिस गरिएको छ। यसमध्ये 4 जना पक्राउ छन् भने प्रहरी निरीक्षक शाही र दर्शन पोखरेल फरार छन्। यो मुद्दाको अनुसन्धानमा तानिएका प्रहरी परीक्षक एसपी कमल थापा भने जोगिएका छन्। हनी ट्र्यापको घटनामा उनको संलग्नता पुष्टि हुनेसम्मको प्रमाण नदेखिएको सीआईबी प्रमुख एआईजी दीपक थापाले बताए। हनी ट्र्यापको गिरोहसँग कनेक्सन देखिएपछि एसपी थापामाथि पनि सीआईबीले अनुसन्धान गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कार्यरत एसपी थापालाई त्यहाँबाट प्रहरी प्रधान कार्यालय तानेको थियो। एक व्यवसायीलाई भैँसेपाटी प्रभागमा ल्याएर रकम बार्गेनिङ गरेको र उनीसँग 30 लाख रुपियाँ लिएर छाडिएको आरोप उनीहरूमाथि रहेको छ।
निर्वाचन आयोगले प्रधानमन्त्री, संघीय सरकारका मन्त्री, प्रदेश सरकारका मन्त्री तथा स्थानीय तहका जनप्रतिनिधिहरूलाई निर्वाचन आयोगको अनुमति नलिएर उपनिर्वाचनको प्रचार प्रसारमा लागे कारवाही गर्न निर्देशन दिएको छ। आयोगले 3 बुँदे निर्देशन जारी गर्दै यही मङ्सिर 16 गते हुन लागेको स्थानीय तहको उपनिर्वाचनमा आयोगले जारी गरेको निर्वाचन आचार संहिता अनुगमन गर्न गृह मन्त्रालयलाई यस्तो निर्देशन दिएको हो। आयोगले उपनिर्वाचन हुने 33 जिल्लाका 44 स्थानीय तहमा निर्वाचन आयोगको मङ्सिर 1 को निर्णयबाट मङ्सिर 2 देखि निर्वाचन आचार संहिता 2079 लागू भएकाले त्यसको प्रभावकारी कार्यान्वयनको जिल्ला आचार संहिता अनुगमन समितिले निर्णय गरी आचार संहिताको पालना गर्न गराउन जिल्ला आचार संहिता अनुगमन समितिको काम कर्तव्य र अधिकारका अतिरिक्त विभिन्न निर्देशन दिएको आयोगको सहसचिव एवं प्रवक्ता निता पोखरेलले जानकारी दिइन्। त्यसैगरी निर्वाचन आयोगले यही मङ्सिर 16 गतेका लागि तय भएको स्थानीय तहको उपनिर्वाचन प्रचार प्रसारका लागि कल सेन्टर समेत सञ्चालनमा ल्याएको छ। आयोगले मतदाताका प्रश्न, गुनासा र समस्या समाधान गरी मतदाता नामावली, निर्वाचन कार्यक्रम, उम्मेदवारी दर्ता, मतदान प्रक्रिया लगायतका सबै विषयमा आम मतदाता एवं सर्वसाधारणलाई जानकारी गराउनका लागि आयोगको कार्यालयमा कल सेन्टर सञ्चालनमा ल्याएको हो। आयोगले बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म सञ्चालन हुने गरी टोल फ्री नम्बर 1102 रहेको कल सेन्टरको स्थापना गरेको आयोगका सहसचिव एवं प्रवक्ता निता पोखरेलले जानकारी दिइन्। उनका अनुसार कल सेन्टरमा सम्पर्क राखेर उपनिर्वाचनका विषयमा आफ्ना प्रश्न, गुनासा र जिज्ञासा राख्न आयोगले सबैलाई अनुरोध गरेको छ। चिनिया विदेश मन्त्री वाङ यीसँग परराष्ट्र मन्त्री डाक्टर आरजु राणाको 15 मङ्सिर 30 नोभेम्बरमा भेटवार्ता तय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण अघि बेजिङ जान लागेकी मन्त्री राणाको त्यहीँ पुगेको भोलिपल्ट चिनिया समकक्षी वाङसँग भेटवार्ता हुन लागेको हो। जानकारी अनुसार मन्त्री राणा जापान हुँदै बेजिङ जान लागेकी हुन्। उनको जापान यात्रा भने द्विपक्षीय नभई स्वास्थ्य उपचारका लागि हुन लागेको हो। जापानका लागि उनी 11 मङ्सिर 26 नोभेम्बरमा काठमाडौँबाट प्रस्थान गर्नेछिन्। स्वास्थ्य परीक्षणका लागि त्यहाँ 3 दिन बिताएर उनी 14 मङ्सिरमा बेजिङतर्फ लाग्नेछिन्। परराष्ट्र मन्त्री राणाले गत भदौ पहिलो हप्ता भारत भ्रमण गरेकी थिइन् भने संयोगवश त्यो भ्रमण पनि स्वास्थ्य परीक्षणकै सिलसिलामा भएको थियो। सरकारले प्रयोगविहीन भएका सार्वजनिक सम्पत्तिको खोजबिन र उपयोग गर्न योजना बनाउने तयारी गरेको छ। आज बसेको सचिव बैठकले सार्वजनिक तथा सरकारी जग्गा, भौतिक संरचना, मेसिन, यन्त्र, उपकरण लगायतको मन्त्रालयले खोजबिन तथा उपयोग योजना बनाउने निर्णय गरेको बैठकमा सहभागी एक सचिवले जानकारी दिए। बैठकले राज्यको ठूलो स्रोत साधन उपयोगविहीन भएर त्यत्तिकै थन्किएका र थन्किने जोखिम रहेकाले यस्ता सम्पत्ति देशभर कति छ भन्ने यकिन गर्न केही महत्त्वपूर्ण निर्णय गरेको ती सचिवले जानकारी दिए। सबै सार्वजनिक निकायले पब्लिक एसेट म्यानेजमेन्ट सिस्टम PASM प्रयोगको सुनिश्चितता गर्ने र सबै सरकारी निकायले आफ्ना मातहतको रहेको सार्वजनिक जग्गाको विवरण अद्यावधिक गर्ने निर्णय बैठकले गरेको छ। विशेष गरी प्रयोगहीन सरकारी सम्पत्ति उपयोगमा ल्याउने योजना सरकारले बनाएको छ। डडेलधुरामा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। कञ्चनपुरको दैजीबाट परशुराम नगरपालिका आइरहेको जीप परशुराम नगरपालिका 9 स्थित दैजी जोगबुढा सडक खण्डको लिन्पामा दुर्घटना हुँदा दुई महिलाको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय जोगबुढाका अनुसार महेन्द्रनगरबाट सलेता आउँदै गरेको लु 1 ज 4579 नम्बरको जीप सडकबाट 30 मिटर तल खसेको हो। दुर्घटनामा 7 जना घाइते भएका छन्। तीमध्ये गम्भीर अवस्थामा रहेका 4 जनालाई उपचारका लागि धनगढी लगिएको र घटनाको विवरण आउन बाँकी रहेको प्रहरीले बताएको छ। अध्यागमन कानून उल्लङ्घन गरेको आरोपमा अमेरिकी सरकारले दुई नेपालीलाई निष्कासन गरेको छ। स्रोतका अनुसार विनोद कार्की र उमा थापा कार्कीलाई अमेरिकी सरकारले निष्कासन गरेको हो। भिसाको म्याद सकिएपछि पनि अमेरिकामै बसिरहेका विनोदलाई अमेरिकाले एयर इन्डियाको विमानबाट काठमाडौँ फर्काएको हो। उमालाई भने क्याथे पेसिफिकको विमानबाट फर्काएको थियो। विनोद कार्कीले ओभरस्टे गरेका कारण निष्कासन गरेको खुलाइए पनि उमा थापा कार्कीको हकमा भने कारण खुलाइएको छैन। त्यहाँको कुनै कानून उल्लङ्घन गरेको हुन सक्छ, स्रोतले हामीसँग भन्यो। जो बाइडेन नेतृत्वको सरकारले पनि अमेरिकाको आप्रवासीहरूमाथि विशेष निगरानी गर्दै आएको थियो। पछिल्लो निर्वाचनमा अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प विजय भएसँगै त्यहाँका आप्रवासीहरू झनै त्रसित छन्। सामूहिक डिपोर्टेसन गर्ने ट्रम्पको घोषणापछि आप्रवासीहरू त्रसित भएका हुन्। तिहार अघि पनि अध्यागमन कानून उल्लङ्घन गर्ने केही नेपालीहरूलाई अमेरिकाले निष्कासन गरेको थियो। नेपाल क्रिकेट संघ क्यानले नेपाल प्रिमियर लिग एनपीएलको प्रत्यक्ष प्रसारण गर्न स्टार स्पोर्ट्ससँग सम्झौता गर्दा गम्भीर गल्ती गरेको ती संस्थाहरूले आरोप लगाएका छन्। क्यानले एनपीएलको प्रत्यक्ष प्रसारण भारतीय च्यानल स्टार स्पोर्ट्ससँग गर्ने सम्झौता गरेको छ। उक्त सम्झौता गर्ने क्रममा गम्भीर त्रुटि भएको सञ्चार तथा विज्ञापन क्षेत्रका ती संस्थाले मंगलबार एक संयुक्त विज्ञप्ति जारी गर्दै आरोप लगाएका छन्। नेपाल विज्ञापन संघ, राष्ट्रिय विज्ञापन संघ नेपाल र मिडिया अलायन्सद्वारा जारी संयुक्त विज्ञप्तिमा केही कानुनी र केही नैतिक तथ्यहरूमा अवैधानिक, गैर कानुनी र गैर व्यावसायिक तथा अनैतिक क्रियाकलापहरू जानाजान वा मूलवश हुन गएको आरोप लगाइएको छ। क्यानले सरकारले विदेशी च्यानलहरूमाथि लागू गरेको विज्ञापन रहित नीति र नियमहरू एनपिएल प्रत्यक्ष प्रसारणको क्रममा उल्लङ्घन गर्न नसक्ने विज्ञप्तिमा उल्लेख गरिएको छ, जसलाई उजागर गरेर ती अवैधानिक र अनैतिक हुने गल्ती र गैरकानुनी क्रियाकलापहरू तत्काल सच्याउन र त्यस्ता कानुन बरखिलाफ हुने कार्य बन्द गर्न अनुरोध समेत गर्दछौँ भन्दै विज्ञप्तिमा भनिएको छ। रूपन्देही प्रहरीले अनलाइन सट्टेबाजी जुवामा संलग्न रहेको आरोपमा 14 जना भारतीय नागरिकलाई भैरहवाबाट पक्राउ गरेको छ। सिद्धार्थनगर नगरपालिका वडा नम्बर 3 सगुनी पतिस्थित अशफाक अलामको घरबाट उनीहरूलाई पक्राउ गरेको हो। गोप्य सूचनाको आधारमा अवैध रूपमा अनलाइन गेम मार्फत जुवा सट्टेबाजी सञ्चालन गरिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक डीएसपी नवीन पौडेलले बताए। वाट्सएप समेतको माध्यमबाट tiger group, Shiv group, Vinayak group बनाई cricket, football, hockey, horse race लगायतका गेमहरू Lords exchange, all panel, Saffron, Taj classic, XCH, go XCH लगायतका वेबसाइटहरूमा अवैध रूपमा अनलाइन बेटिङ जुवा सट्टेबाजी सञ्चालन गरिरहेको अवस्थामा 14 जनालाई पक्राउ गरेको डीएसपी पौडेलले बताए। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।